दर्शकवृन्द, कार्यक्रम पूर्वाधार परिवेशमा यहाँलाई हार्दिक स्वागत एवं नमस्कार। म मधुसूदन रायमाझी। दर्शकवृन्द, ऐतिहासिक, धार्मिक र सांस्कृतिक हिसाबमा महत्त्वपूर्ण रहेको धरहरा नवनिर्माणको कार्य सम्पन्न भएको छ। आम प्रतीक्षाको विषय रहँदै आएको धरहरा सर्वसाधारणको लागि अब खुल्ला हुने भएको छ। आम नागरिकहरूको प्रतीक्षाको विषय बन्दै आएको नवनिर्मित धरहरा भोलिबाट सर्वसाधारण नागरिकहरूका लागि खुल्ला गरिने भएको छ। संविधान दिवसका अवसर पारेर सरकारले निशुल्क रूपमा धरहरा खुल्ला गर्न लागेको हो। परीक्षणकालको लागि दैनिक 5 घण्टा खुल्ला रहने धरहरामा एक दिनमा 600 जनाले मात्रै अवलोकन गर्न सक्नेछन्। विक्रम सम्वत 2072 सालको विनाशकारी भूकम्पको कारण भत्किएको धरहरालाई नयाँ र आधुनिक प्रविधिको प्रयोग गरेर निर्माण गरिएको छ। नवनिर्मित धरहराको उचाइ 80 मिटर अग्लो रहेको छ। 2074 कार्तिक 27 को मन्त्री परिषदको बैठकले धरहरा निर्माण गर्ने निर्णय गरेको थियो। सोही अनुसार 2075 सालमा तत्कालीन राष्ट्रिय पुनर्निर्माण प्राधिकरण र GICT Raman construction JB बीच 3 अर्ब 8 करोडमा ठेक्का सम्झौता भएर काम सुरु भएको थियो। सुरुमा 2 वर्षभित्र धरहरा निर्माण गर्ने सम्झौता भए पनि कोभिड, जग्गाको उपलब्धता लगायतको कारणले ढिला हुन पुगेको थियो। नवनिर्मित धरहराको टावर 2078 वैशाख 11 गते प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्नुभएको थियो। धरहराको टावर निर्माण भए पनि परिसरका अन्य संरचना निर्माणको कार्य सम्पन्न नहुँदा सञ्चालनमा आउन सकेको थिएन। अहिले भौतिक पूर्वाधार निर्माण सम्पन्न भएसँगै परीक्षणको रूपमा केही समयका लागि धरहरा सञ्चालन गर्न लागि हो। धरहराबाट दृश्यावलोकन गर्न आउनेहरूलाई सहज रूपमा बारदलीसम्म जानका लागि 2वटा लिफ्ट जडान गरिएको छ, जुन लिफ्टमा एक पटकमा 10-10 जनाले आवत जावत गर्न सक्नेछन्। धरहरा चढ्न चाहनेहरूको लागि टावरभित्र भर्याङ समेत निर्माण गरिएको छ। एक पटकमा करिब 150 भन्दा बढी नागरिकहरूले उपत्यका काठमाडौँको दृश्यावलोकन गर्न सक्नेछन्।
सर्वसाधारणको लागि चाहिँ यो अवलोकन गर्ने गरी अहिले हाललाई चाहिँ हामीले निशुल्क रूपमा राखेका छौँ र यसलाई चाहिँ अलि पर डे चाहिँ करिब चाहिँ 500 जनालाई चाहिँ अब अवलोकन गर्न सक्ने गरी बिहान 10:30 बजेबाट 4:30 बजेसम्म चाहिँ अवलोकन गर्न सक्ने गरी चाहिँ अहिले निशुल्क रूपमा चाहिँ अहिले हामीले चाहिँ यो धरोहरलाई चाहिँ अहिले अवलोकनलाई चाहिँ अहिले हामीले चाहिँ सुरु गरेका छौँ।
धरहराको टुप्पोको गजुरमा सुनको जलप लगाइएको छ। धरहराको टावरभित्र विद्युत, केबलिङ, फायर फाइटिङको साथै फायर अलार्म, सूचना प्रवाह गर्न स्पिकर, सीसी क्यामेरा लगायतका संरचना जडान गरिएको छ। धरहरा सर्वसाधारणको लागि खुल्ला गरिन लागेको केन्द्रीय आयोजना कार्यान्वयन इकाइ भवनका आयोजना निर्देशक कोचनाथ अधिकारी बताउनुहुन्छ।
अब यो धरहरा नेपाल सरकारको निर्णयअनुसार अब संविधान दिवसको पावन अवसरमा यसलाई खोलिने भयो, सर्वसाधारणका लागि प्रवेश निशुल्क रूपमा उपलब्ध गराउने नेपाल सरकारले निर्णय गरेको छ र यो निशुल्क भए तापनि हामीले एकैचोटि सबै आउने जति सबै व्यक्तिहरूलाई यहाँ प्रवेश समावेश गर्न सक्दैनौँ। यसका लागि हामीले एक घन्टामा 100 जनालाई दिने गरी हामीले 8 घन्टालाई ओपन गर्छौँ र यसमा चाहिँ हाम्रो संयमित भएर लाइनमा बस्नुपर्दाको अवस्थामा हुन त हामी त्यसको लागि सँगै वेबसाइटबाट इन्ट्री गर्ने व्यवस्था पनि मिलाउँदैछौँ र मोबाइल एपबाट पनि गर्ने कुरा गर्दैछौँ। तत्कालै अब त्यो कुरा हुन सकेन भने पनि हामी 100 जनाका लागि एक घन्टाको लागि हामी वितरण गर्छौँ टाइम तोकेर, त्यसपछि अर्को एक घन्टाका लागि हामी तोक्छौँ। त्यसैले गर्दाखेरि यहाँ ठुलो भिड नहोस्।
विगतमा 5 रोपनी क्षेत्रफलमा रहेको धरहरा हाल 42 रोपनी क्षेत्रफलमा फैलिएको छ भने निर्माण भएका संरचनामा काठमाडौँको मौलिक कला र पहिचानसँग जोडिएको छ। धरहराभित्र आवश्यक पर्ने सार्वजनिक शौचालय, सूचना कक्ष, चमेना गृह, परम्परागत पार्टी, स्थानीय समुदायको कुलपूजा गर्ने मन्दिर लगायतका संरचना निर्माण गरिएको छ। धरहरा सर्वसाधारणको लागि खुल्ला गर्ने सरकारले निर्णय गरेसँगै सहरी विकास मन्त्रालयका सचिव मणिराम गेलाल, सहरी विकास तथा भवन निर्माण विभागका महानिर्देशक मच्चाकाजी महर्जन सहितको टोलीले धरहराको स्थलगत अवलोकन गर्नुभएको छ।
हाललाई अन्तरिम व्यवस्था गरेर सञ्चालन गर्न लागि हो। दीर्घकालीन रूपमा सञ्चालन गर्नका लागि कार्यविधि स्वीकृत हुने चरणमा रहेको सहरी विकास मन्त्रालयका सचिव मणिराम गेलाल बताउनुहुन्छ।
धरहरामाथि चढेर काठमाडौँको अवलोकन गर्ने, धरहरा चढ्ने सर्वसाधारणको एकदम उत्कट अभिलाषा भएको हामीले बुझेका छौँ र यसको सञ्चालनको लागि दीर्घकालीन रूपमा कसरी सञ्चालन गर्ने भनेर हामी कार्यविधि बनाएका छौँ। त्यो स्वीकृतिको प्रक्रियामा छ। त्यो कार्यविधि स्वीकृत भएपछि कार्यविधिमा व्यवस्था भएअनुसार यसको सञ्चालन हुन्छ नै। अहिलेलाई सर्वसाधारणको त्यो असाध्यै धेरै चाहना बुझेर हामीले अन्तरिम व्यवस्थापन यसलाई केही समयको लागि सहरी विकास मन्त्रालयले सञ्चालन गर्ने भनेर नेपाल सरकार मन्त्री परिषदले निर्णय गरे अनुसार हामी यो सञ्चालन गर्न गइरहेका छौँ।
काठमाडौँ उपत्यकामा सवारी साधन पार्किङमा देखिएको चुनौतीको सामना गर्ने गरी धरहरा टावरको भूमिगत 3 तलामा 1000 भन्दा बढी साना ठुला सवारी साधन अटाउन सक्ने गरी पार्किङ स्थल समेत सञ्चालनमा ल्याइएको छ।
हामीले चाहिँ अन्तिम चरणमा चाहिँ सरसफाइ मात्रै गरिरहेछौँ। हामीसँगै यहाँ हामी चाहिँ पूर्वतिर म्युजिकल फाउन्टेन पनि चल्छ, यहाँ 22 धारा पनि छन्। यहाँ अब हामीले सुन्धारा र हाम्रो स्कोपमा चाहिँ सुन्धारा र पहिला पनि सुन्धारा रेस्टोरेसन र पुरानो धरहरा भीमसेन थापाको पालाको धरहरा जुन चाहिँ 2072को भूकम्पबाट भत्किसकेको थियो, त्यो चाहिँ हामीले रेस्टोरेसन गर्नु थियो, त्यो चाहिँ हाम्रो स्कोपबाट झिकिसकेको छ र अहिले चाहिँ पुरातत्व र स्थानीय र भवन विभाग मिलेर चाहिँ त्यो बनाउने छ भन्ने। अरू कुराहरू चाहिँ अब यो लो भोल्टेज सिस्टम र मेन एमइपीको थोरै काम बाहेक सिभिलको सम्पूर्ण काम चाहिँ यो धरहरा परिसरको सिद्धिसकेको छ।
धरहरा सञ्चालनको लागि अन्तरिम व्यवस्था गरिए अनुसार सञ्चालन र व्यवस्थापनको काम हुने सहरी विकास तथा भवन निर्माण विभागका महानिर्देशक मच्चाकाजी महर्जन बताउनुहुन्छ।
सबैको आकर्षणको केन्द्र यो धरहरा चढ्न पाए हुन्थ्यो भन्ने सबैको चाहिँ एउटा आकाङ्क्षा हुन्छ। त्यसलाई र यो पूर्ति गर्नको लागि हामीले यो चाँडोभन्दा चाँडो सञ्चालन गर्नु पर्यो भन्ने खालको हाम्रो यो छलफल सहमति अनुसार चाहिँ अब यो अहिले तत्काललाई अन्तरिमकालीन रूपमा सहरी विकास तथा भवन निर्माण विभाग अन्तर्गत अथवा सहरी विकास मन्त्रालय अन्तर्गतकै जनशक्ति र उसको व्यवस्थापन गरी अहिले तत्काललाई यो अन्तरिमकालीन रूपमा यो धरहरा क्षेत्रलाई चाहिँ आंशिक रूपमा खुल्ला गर्ने तय गरेका छौँ।
दैनिक रूपमा 500 जना सर्वसाधारण र 100 जना वृद्ध वृद्ध र फरक क्षमता भएका नागरिकहरूलाई धरहरा चढाउने सरकारको तयारी छ। बिहान 10:30 बजेदेखि 4:30 बजेसम्म खुल्ला हुने धरहरा चढ्नको लागि विभागले छुट्टै एप्सको समेत व्यवस्था गरेको छ। अवलोकन गर्नको लागि मोबाइल एप्सबाट पनि बुकिङ गर्न सकिने भएको छ। विभागले सर्वसाधारण नागरिकबाट आएको सुझावको आधारमा कार्यविधिमा समावेश गरेर धरहराको सञ्चालन र व्यवस्थापन गर्ने भएको छ।